कहानी 34 भाग 3। मत्तीलाई बोलावट। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एकजना मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठेर येशूको पछि लागे। येशू खाना खान बस्नुभएको बेला धेरैजना कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खाना खान बसे। फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउने र पापीहरूसँग बसेर खाना खान्छन्? यो सुनेर येशूले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता पर्दैन, तर रोगीहरूलाई आवश्यक पर्छ। तर गएर यसको अर्थ के हो भनी तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ।